4 महिनामा भवन बनाएर आफ्नै ठाउँमा बृहत रक्तदान गर्दाखेरि आज मेरो मुटु एकदम खुसीको साथ चाहिँ म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र रक्तदान हाम्रो बाबुको त धेरै ऊ थियो, क्षेत्र थियो, तैपनि चाहिँ।
स्थापना भयो र 2081 साल असार 1 गते यसको शिलान्यास हुने समयमा पनि म उपस्थिति भएको थिएँ र त्यो दिन सायद आकाशबाट पनि मिरमिर मिरमिर पानी परिरहेको थियो।
यो बृहत रक्तदान मार्फत उहाँले जुन यो मनोकारी मनहरूलाई जित्ने एउटा उद्देश्य सहित यो ठाउँमा मैले भित्र अवलोकन गर्ने मौका पाएँ। अगाडि एउटा अफिस छ, पछाडि हल छ, अलिकति टोयलेट सोइलेटको अलिकति व्यवस्थापन पनि भाइले गरिदिँदाखेरि त्यो हललाई पनि हामी सदुपयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ। कम्तीमा पनि 70 देखि 75 जनाको त्यहाँ सिटिङको एरेन्जमेन्टको एउटा व्यवस्थापन छ।
जो व्यक्तिको नामबाट यो फाउन्डेसन छ, मेरो भाइ पर्नुहुन्थ्यो, म चिन्छु उहाँलाई। र यो फाउन्डेसनले विगत धेरै वर्ष त होइन, 2078 सालमा यो दर्ता भयो र 78 सालपछि यसले यसरी फड्को मारेको छ। मलाई अझै पनि स्मरण छ, अघि पनि हाम्रो कार्यक्रम सञ्चालकले भन्नुभएको छ, गाईहरूको संरक्षण गर्ने, कुकुरहरूको संरक्षण गर्नेदेखि लिएर धेरै कुराहरूमा अगाडि बढ्नु भएको थियो। त्यसै अनुरूप विभिन्न चाडपर्वहरू हुन्छ।
यो कार्यक्रम गर्न लागेको यो हाम्रो यो वर्ष हरेक वर्ष यो बृहत रक्तदान कार्यक्रम हामीहरू गरिराखेका हुन्छौँ। र मैले के जोड्न चाहन्छु भनेपछि यो संस्थाको बारेमा के भन्न खोजिरहेको छु भनेपछि यो संस्था नन प्रफिट संस्था हो र यो संस्थाले।